गरे पनि इन्काउन्टर यसको गर्छन्। मैले गोप्य सूचना प्राप्त गरेको छु। अब यिनी जेलमा त आजीवन जाने नै भए।
यिनी त
यिनी के भयो भने 15 गते तपाईँको चाहिँ दिउँसोतिर लुसुक्क हिँडे, त्यसपछि यिनी 16 गतेको बिहान 10-9 बजेतिर चाहिँ भारत पुगेका छन्। उनी अहिले त्यहीँ बसेका छन्। अनि म नेपालको मन्दिरतिर छु भनेर गफ लाउँछन्। यिनलाई अब पत्ता साफ गर्नको लागि राजावादीले नै प्लान बनाएर यिनले ज्ञानेन्द्र शाहसँग लाएर सक्कली राजावादीलाई बायस गरेर आफै कमान्डर भने, राजावादीले पनि एकदम दिमाग लगाएर ए उफ्रिने पाफ्रिने लफडा गर्ने ठाउँ तब कमान्डर भइस् त भाइ भन्दै यो हुन्छ भने दुर्गा प्रसाईलाई थाहा थिएन। यिनलाई राजा ल्याउन परेको छैन, आफैलाई राजा भन्नु छ। आफूले आफूलाई राजा भन्न दुर्गा प्रसाईं प्रधानमन्त्री बन्छु कि भनेर हिँडे होइन। अनि ज्ञानबहादुर शाही पनि एउटा एउटा मन्त्री हात लाग्थ्यो कि भने हिँडे होइनन् तिनी। ज्ञानबहादुर शाहीले के भन्थ्यो, चुप लाउनु न तपाईँ। ज्ञानबहादुर शाहीले के भन्थ्यो भन्दाखेरि चाहिँ कहाँ हुनु राजा महाराजा, पारस पनि राजा हुन्न, अर्को पनि हुन्न, यता मूर्ति सुर्ती बेच्ने मान्छेहरू भनेर अन्तर्वार्ता त तपाईँको त भाइरल छ त। अनि राजावादी आफै 10तिर फर्केका छन्, अनि यिनले राजा ल्याउँछन् त। त्यसले गर्दाखेरि यिनले जतिसुकै ल्याउँछु भने पनि जे भने पनि रैतीहरूले राजा ल्याउनेवाला छैनन्, एउटा कुरा। अर्को कुरा अब तपाईँले अघि भनेको कुरातिर आएँ म, जो त्यस्तो मान्छेलाई चाहिँ कमान्डर कसरी बनायो भन्ने सन्दर्भमा दुर्गा प्रसाईं अराजक भइरहेको बेलामा नक्कली राजावादी र सक्कली राजावादीको अन्तरसङ्घर्ष भयो र यस्तो काकताली भयो कि सक्कली राजावादीले उनलाई थाहा थियो है, उनलाई थाहा थियो त्यस्तो हुलदङ्गा हुन्छ, त्यहाँ बदनाम हुन्छ, मान्छे मर्छन्। जुम्लाबाट काम गर्न अल्छीले काठमाडौँतिर आएर हल्ला गरे भरमा उसले तपाईँको चाहिँ अब सांसद खायो। त्यसले गर्दाखेरि ज्ञानबहादुर शाही भनेको राजाको विरोधी हो। मासु भात खान दाल भात खानको लागि राजाको पछि फेरो समाएको। दुर्गा प्रसाईहरू पछि आए। अब तपाईँको चाहिँ असली राजावादीहरू छन्। अहिले त भजन मण्डली चाहियो नि त ज्ञानेन्द्रलाई त, आफ्नो कुरा कसले भनिदिन्छ? महाराज नाङ्गे हिँडे पनि महाराज ठिक छ भन्ने मान्छे चाहिएको छ। त्यसैले गर्दाखेरि चाहिँ सक्कली राजावादीहरूले के भन्यो भने त्यो दिन आफ्ना कार्यकर्तालाई त्यहाँ पठाउँदा नि पठाएनन्, उनीहरू घरमा बसे। अब को कोलाई रिस उठेको थियो, रिस उठे जति गए। अब यो थाहा थियो यो हुन्छ भनेर ल तपाईँ कमान्डर भनेर दुर्गा प्रसाईलाई उचाल्दै ल म त कमान्डर भनेर जाँदाखेरि लास्टमा त्यो दिन दुर्गा प्रसाईलाई चाहिँ अब गोलीसम्म ठोक्नेसम्म प्लान बनेको भन्ने कुरा आइआइबीले पनि प्राप्त गर्यो। हेर्नु, यदि 3 बजेभन्दा पछाडि घटना घट्या भए त्यहाँ सोतर दुर्गा प्रसाईको त यतिखेर कति दिन हुन्थ्यो क्या, गोली खाने भनेर भाग्या हुन्।
गोली खान्थे।
यिनको इन्काउन्टर हुन्छ, गरे पनि इन्काउन्टर यसको गर्छन्। मैले गोप्य सूचना प्राप्त गरेको छु। अब यिनी जेलमा त आजीवन जाने नै भए।
यिनी त भारतमा सुरक्षित बसेछन् र त।
हेर्नु, यिनी के भयो भने 15 गते तपाईँको चाहिँ दिउँसोतिर लुसुक्क हिँडे, त्यसपछि यिनी 16 गतेको बिहान 10-9 बजेतिर चाहिँ भारत पुगेका छन्। उनी अहिले त्यहीँ बसेका छन्। अनि म नेपालको मन्दिरतिर छु भनेर गफ लाउँछन्। यिनलाई अब पत्ता साफ गर्नको लागि राजावादीले नै प्लान बनाएर यिनले ज्ञानेन्द्र शाहसँग लाएर सक्कली राजावादीलाई बायस गरेर आफै कमान्डर भने, राजावादीले पनि एकदम दिमाग लगाएर ए उफ्रिने पाफ्रिने लफडा गर्ने ठाउँ तब कमान्डर भइस् त भाइ भन्दै यो हुन्छ भने दुर्गा प्रसाईलाई थाहा थिएन। दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ अब सुटै हुन्थ्यो। हेर्नुहोस्, यो अराजक भएर हिँडे केही गर्दा नहुने। त्यो दाउपछि केही थिएन। भएको के हो भने अब हेर्नुहोस्, त्यो आज एउटा चाहिँ पत्रिकातिर मिडिया नि हेरिरहेको छु, स्याउ सुन्तला चोर्ने एकजना, हातमा बोक्ने एकजना भाटबोटी लुटपाट मान्छेको चाहिँ केपी ओलीसँग फोटो खिचाएर छ। हेर्नुहोस् हो, त्यो स्याउ चोर्ने पनि केपी ओलीकोसँग फोटो खिचाएको, दुर्गा प्रसाईं नाइके पनि अब केपी ओलीकै मान्छे। यी सबैजना मिलेर के गरेछन् यिनले भन्दाखेरि दुर्गा प्रसाईलाई कसरी सिद्ध्याउने भनेर नक्कली राजावादीहरूलाई ठेगान लाउन सक्कली राजावादीले प्लान बनाए। यो घटनामा सक्कली राजावादी कोही पनि आएन र दुर्गा प्रसाईलाई यही मौकामा चाहिँ उसलाई अब उसको एक त दुर्गा प्रसाईको चाहना पनि कसरी हुन्छ ठुलो शक्तिसँग बार्गेनिङ गर्ने शक्ति बनाउने भन्ने सन्दर्भमा दुर्गा प्रसाईं अगाडि बढे। भ्रष्टाचार व्यतिथि होइन, मिटर ब्याजी तपाईँको चाहिँ के लघुवित्तहरूका कुराहरू उठाएर चाहिँ एउटा जनमत बनाए उनले। त्यो जनमत बनिसकेपछि त्यो मुद्दा छोडे। अब चाहिँ राजा कसरी ल्याउने भनेर राजासँग निकट भएर बार्गेनिङ गर्ने उनको चाहना थियो। यो कुरो जबरजस्त दुर्गा प्रसाईं चाहिँ अगाडि बढेको रियल राजावादीहरूलाई मन परेका थिएन। उनले ग्रान्ड डिजाइन बनाएरै ड्याङ्ग त्यो कार्यक्रम हान्दै अब दुर्गा प्रसाईं तिनलाई भेट्यो भने गोली खान्छन् तिनले। हेर्नुहोस्, अब त्यो ज्यान यदि भेकमै पायो भने तिनलाई आजीवन जेलमा हालिदिन्छन्। कुरो बुझ्नु भयो नि तपाईँले।
सरलाई मेरो एउटा जिज्ञासा, जस्तो तिनकुनेमा राजावादीहरूले जब कार्यक्रम सुरु गरे नि, अब यो एक खालको रणनीति थियो भने त्यो मञ्चमा चाहिँ टियर ग्यास फाल्ने नै दुर्गा प्रसाईं समूह थिए क्या हो?
दुर्गा प्रसाईं भने त तपाईँको हतियारै बोकेर हिँड्ने मान्छे हेर्नुहोस्, सर्वोच्चमा त्यत्रो मेसिन गन नामै नसुने मेसिन गन लगाएर चाहिँ तेर्साए, सञ्चार सेट उनीसँग होइन। अनि त्यो चाहिँ नेपाल सरकारले गरेको होइन। अब सिभिलमा हुन्छ नि, जसले जसलाई फुत्त एउटा जब असुरी हाँसको डल्लो बोकेर हिँड्न सकिन्न होला र।
भनेपछि त्यो घरको छतमा बसेर फाले या घर पछाडिबाट त्यो छत घर नगाएर फाले, के भन्नुहुन्छ यहाँ?
अब त्यो विषय त तपाईँको सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ होइन, जिरो लेभलदेखि अनुसन्धान गर्नु पर्यो।
जो समूह चाहिँ दुर्गा प्रसाईकै थिए भन्ने यहाँको कटाक्ष हो।
जे होस् अब यस्तो छ, अब त्यहाँ भद्रगोल डामाडोल गर्ने त्यो दुर्गा प्रसाईको समूह हो। अब को कोले घुसपेट गराए, को कसको योजना थियो त्यहाँ, अब यही मौका हो कि दुर्गा प्रसाईको चाहिँ त्यहाँ सुट गरिदिने।
तर यो नि हुनसक्छ नि त, राजा ज्ञानेन्द्रले एउटा विध्वंस आन्दोलनको टेलर कस्तो हुन्छ भनेर हेर्ने इच्छाको थियो कि ज्ञानेन्द्र शाहलाई?
त्यही त ज्ञानेन्द्र शाहसँग भेटेर नै कमान्डर तोकिएमा भनेर त दुर्गा प्रसाईले भनेकै हो त होइन। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईं अब उनीलाई अब केही दिनभित्रमा पक्राउ परेर उनी आउँदैछन् होइन।
यिनी यस्तो निडर नेता अहिले चाहिँ किन लुके भने?
यिनी निडर होइनन् भने डर पो कायर हो। जनताले फाल्यो भने फेरि जनताले ल्याउँछन् त, ल्याउन सक्छन्। तपाईँलाई म एउटा कुरा भनिदिन्छु, म 54 सालदेखि राजनीतिमा लागेको हो। म 11-12 वर्ष हुँदाखेरि जनयुद्ध उत्कर्षमा थियो, विद्यार्थी सङ्गठनमा म काम गर्थेँ। त्यो बेलामा गणतन्त्र अनि जिन्दाबाद भन्दाखेरि एउटा बुटोबाट अर्को बुटोमा यदि नलुकेको खण्ड गोली खाएर मरिने अवस्था थियो। 62-63को जनआन्दोलनमा पनि सरिक भएको हिसाबले पनि हिजो त्यो बेलामा जति गाह्रो थियो गणतन्त्रको वकालत गर्न, तर आजका राजावादीहरूलाई अति नै चाहिँ तपाईँको फेसिलिटी छ। सरकारले सुरक्षा दिन्छ, सरकारले व्यवस्था गरिदिन्छ, त यहाँनिर चाहिँ जुलुस गरे भन्छ, सरकारले चाहिँ छुट्याइदिएको छ।
तर राजावादी त यसो भन्छ नि त सरकारले,
म मेरो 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 कुरा सिद्ध्याउनु। त्यसैले गर्दाखेरि राजावादी र गणतन्त्रवादीको बहस त छ होइन, तर मेरो विचारमा मलाई के लाग्छ भने यो देशमा अब त राजावादी त्यो गणतन्त्रवादी भन्दा पनि वास्तविक नेपालवादीहरू चाहिँ बन्नु आवश्यक छ। म न राजतन्त्रको पक्षमा छु, न गणतन्त्रको पक्षमा छु, न नेपाल के अरे चाहिँ तपाईँको एउटा चाहिँ तपाईँको अब राजावादी या गणतन्त्रवादी भन्दा पनि म नेपालवादीमा विश्वास गर्छु म। त्यसैले म चाहिँ दुइटैको पक्षमा छैन। यो बेला हो कि होइन भन्दाखेरि त अब तपाईँको चाहिँ राजाले केही गर्छ कि भनेर तपाईँको चाहिँ आन्दोलन भएको छ। खास गरिकन रूपमा जे जे भए पनि सारमा चाहिँ के हो भन्दाखेरि एउटा तत्त्व लुटिराख्न पाऊँ भनेर आन्दोलन गरिरहेको छ, आजीवन लुटिराखौँ मैले, अझै लुटिराखौँ भन्ने। अर्को पक्ष छ मैले लुट्न पाऊँ, त्यही होइन।
ए भनेपछि राजावादीहरू लुट्नको लागि आउन खोजेका हुन्
गणतन्त्रवादीहरू अझै लुटपाट मचाइराख्न पाऊँ भनेर चाहिँ आन्दोलन गरिराख्नु उनीहरू, लुट्न पाऊँ, गणतन्त्रवादीलाई लखेटेर अब लुट्न पाऊँ, यतिमै लुटिहाल्यो भने अब हामीले लुट्न पाउनु पर्यो।
अनि राजावादीहरू लुट्न पाउन्।
त्यो भएको हुनाले जनताले अरू कुनै पनि भर नभइसकेपछि विचारका आधारमा, सिद्धान्तका आधारमा, व्यवस्थाका आधारमा होइन, तपाईँको विचारका आधारमा चाहिँ राजतन्त्र कि गणतन्त्र र वैचारिक बहस गर्ने कुरा स्वाभाविक हो।
अनि राजाले लुटिरहेका मान्छेलाई नै आन्दोलनको कमान्डर किन बने? अब दुर्गा प्रसाईं जो चाहिँ ब्याङ्कको ऋण चलाइरहेका छन्, लोन तिरेका छैनन्, अनि तिनै लुटेरालाई चाहिँ किन कमान्डर बनाए होला?
अब यसमा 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 त एउटा कुरा के सोच्नुहोस् भने एउटा भनाइ छ, लाटो खेल्छ एक बल ड्याङ, बाटो खेल्छ तीन बल ड्याङ भने जस्तो दुर्गा प्रसाईं बाटो बन्थ्यो आफूलाई होइन, उनी तीन बल ड्याङ खाए। अब के हो भन्दाखेरि तपाईँलाई मैले एउटा कुरा भन्नै पर्छ आज तपाईँलाई, हाम्रो नेपालमा राजतन्त्रका वकालत गर्ने हिजो म ठेकदार हुँ भनेर कमल थापा हिँडे। धर्मनिरपेक्षताको व्यवस्थामा सनातनदेखि चलिआएका कुराहरूलाई चाहिँ धर्मनिरपेक्षता भनिन्छ भनेर कति करोड खाएर ल्याप्चे हान्ने मान्छे कमल थापा होइनन्। राजा ज्ञानेन्द्रका पैसा खाएका हुन् त।
ए कमल थापाले पैसा खाए,
उनले धर्मनिरपेक्षता भन्ने उसमा केही समय असन्तुष्टि जनाए कति
अनि पैसा चाहिँ दियो कसले कमल थापालाई?
होइन, त्यो त उनलाई चाहिँ जो तपाईँको चाहिँ धर्मनिरपेक्षता पक्षधर थिए अमेरिका लगायत युरोपियन युनियनहरूले पैसा खुवाए, त्यो पैसा खाइसकेपछि उनले साइन गरे।
हजुर,
तपाईँ भन्नु न, सनातनदेखि चलिआएको चाहिँ रहनसहन चालचलनहरू चाहिँ धर्म के अरे त्यो धर्मनिरपेक्षता हो त?
बिचमा एकचोटि राजाको एजेन्डा उठाइन्न अब भन्दै हुनुहुन्थ्यो कमल थापा।
मैले यही कुरा भने। त्यसले गर्दाखेरि कमल थापा जस्ता मान्छेले लछारबाटो लाउन सकेनन्। राजेन्द्र लिङ्गदेन जो मान्छे गणतन्त्रको चाहिँ उप प्रधानमन्त्री खान जान्छ, ऊर्जा मन्त्री र उप प्रधानमन्त्री सायद उहाँलाई बनाए, अनि त्यस्ता रैतीहरूले राजा ल्याउने भन्ने विषय चाहिँ सम्भव छैन। र अब तपाईँको चाहिँ अर्को आयो तपाईँको अब हाम्रो केशरबहादुर विष्टजी पनि उहाँ आन्दोलनमै लाग्नु भएको छ, अनि अब दुर्गा प्रसाईं पनि आउनुभयो। जो मान्छे केपी ओलीले हिजो प्रतिनिधि सभाको निर्वाचनमा टिकट दिएको भए सुनिल शर्मा जस्तो उनी पनि सांसद बन्थे, त्यो अवसर चाहिँ उनले नपाएपछि अर्बौँ रुपियाँ बैङ्क तिर्न नसकेपछि मान्छेलाई 20 लाख 10 लाख 2 लाख लोन मिना गरिदिन्छ भनेर चाहिँ आन्दोलन गर्ने, त्यस्ता व्यक्तिहरू आज ल्याउने ज्ञानबहादुर शाही जस्ता मान्छेहरू बिचरा जसको आफ्नो ठेगान छैन है, संविधान राम्रोसँग पढेको छैन त्यो भाइले चाहिँ हेर्नुहोस् होइन।
तपाईँ यसो भन्नुहुन्छ, राजावादीहरू के भन्छन् भने विशेष गरिकन राजनैतिक समूहले ज्ञानेन्द्र शाही जस्ता होनहार योद्धा हाम्रो पार्टीमा छ, रविन्द्र मिश्र जस्तो चाहिँ विद्वान हाम्रो पार्टीमा छ, अब राप्रपाले एक खालको छलाङ मार्छ भन्छन्।
अब म तपाईँलाई म छलाङ मारिहालौँ। म एउटा कुरा तपाईँलाई के भनिदिएँ भने राजावादीहरू नै 10वटा कित्तामा छन्, 10तिर फर्केका छन्। यिनलाई राजा ल्याउन परेको छैन, आफैलाई राजा भन्नु छ। आफूले आफूलाई राजा भन्न दुर्गा प्रसाईं प्रधानमन्त्री बन्छु कि भने हिँडे होइन। अनि ज्ञानबहादुर शाही पनि एउटा एउटा मन्त्री हात लाग्थ्यो कि भने हिँडे होइनन् तिनी।
होइन, उहाँले त
ज्ञानबहादुर शाहीले के भन्थ्यो, चुप लाग्नु तपाईँ। ज्ञानबहादुर शाहीले के भन्थ्यो भन्दाखेरि चाहिँ कहाँ हुनु राजा महाराजा, पारस पनि राजा हुन्न, अर्को पनि हुन्न, यता मूर्ति सुर्ती बेच्ने मान्छेहरू भनेर अन्तर्वार्ता त तपाईँको त भाइरल छ त। अनि आयो तपाईँको चाहिँ दुर्गा प्रसाईं राजाको चाहिँ चर्को विरोध गर्ने मान्छे, अनि यता रैतीहरूले ल्याउने राजतन्त्र कस्तो हुन्छ। त्यसले गर्दाखेरि यी व्यक्तिहरू आफ्नै स्वार्थको कारण लागेका छन्। अर्को कुरा तपाईँलाई एउटा कुरा म भनिदिन्छु, यो कुरा भन्दाखेरि भोलि मलाई मेरो ज्यान तलमाथि हुन पनि सक्छ। नेपालको राजतन्त्रको जो अन्त्य भयो, दरबार हत्याकाण्ड गर्नको लागि सिआइए र रले भूमिका खेलेको विषय यो त छर्लङ्ग छ होइन। त्यस भएको हुँदाखेरि तपाईँको चाहिँ
पूर्व राजा ज्ञानेन्द्रको भूमिका चाहिँ के थियो होला दरबार हत्याकाण्डमा?
होइन, उनलाई त्यो हत्याकाण्ड हुन्छ, त्यो दरबार हत्याकाण्ड हुन्छ भन्ने कुरा उनलाई जानकारी थियो। त्यसपछि उनी पोखरामा बसे।
उनले किन बताएनन् मेरो दाजुको विनाश हुँदैछ भनेर किन भनेनन्?
पोखरा सुन्नु न मेरो कुरा, होइन भनेनन्, त्यहाँ भनेनन्, किनभने पोखरामा रहेका निराजनलाई चाहिँ यहाँ काठमाडौँ ल्याइयो। अनि अर्को कुरा के थियो भने बुझ्नुपर्ने कुरा, तपाईँ जतिको पत्रकारले बुझ्नुपर्ने कुरा के हो भने दरबार हत्याकाण्डमा सबै ज्ञानेन्द्र वीरेन्द्र सबैको दुइटै वंशलाई चाहिँ खरानी बनाउनुपर्छ भन्ने यो चाहिँ तपाईँको रको चाहिँ डिजाइन थियो। र भनेको तत्कालीन काङ्ग्रेस आईको सरकार हुँदाखेरिको खुब मेरो कुरा सुन्नु न, अलिकति धैर्य गरिदिनु तपाईँले।
राजा ज्ञानेन्द्रको धारणा चाहिँ के थियो होला, पूर्व राजा ज्ञानेन्द्रको धारणा?
खुफिया एजेन्सी तपाईँको चाहिँ र छ र सिआइएले चाहिँ प्लानिङ गरिसकेपछि के भयो त भन्दाखेरि अब इन्डियाले रले के चाहन्थ्यो भनेदेखि सबैलाई चाहिँ धुलिसात बनाइदिने भन्ने चाहन्थ्यो। सिआइएले के चाह्यो भने होइन, त्यो सबै अवस्था आयो भने त यसको सबै कमान्ड, पोलिटिकल कमान्ड, नेपालको कमान्ड चाहिँ अब भारतको हातमा जान्छ। त्यही भएर चाहिँ ज्ञानेन्द्र शाहको परिवारलाई चाहिँ सिआइएले बचाएको है। यो कुरा तपाईँले अनुसन्धान गर्नुहोस्, छानबिन गर्नुहोस्, म जेल जान तयार छु, मैले झुटो बोले भएदेखि है। त्यसैले गर्दाखेरि ज्ञानेन्द्र शाहले यो विषयमा बोलेन। गिरिजाप्रसादलाई पनि थ्रेट थियो, डिजाइन डिजाइन ग्रान्ड डिजाइन भन्दा भन्दै उनको पनि मृत्यु भयो होइन। त्यसले गर्दाखेरि चाहिँ अब यी दरबार ज्ञानेन्द्र शाह आफ्नो दाइ मारालाई, आफ्नो दाइ भाउजूलाई हत्या, भतिजोलाई हत्या गर्ने मान्छेलाई कारवाही गर्न नसक्ने, आफ्नो तपाईँको चाहिँ वंशको सुरक्षा गर्न नसक्ने, आफ्नो दाइलाई न्याय दिन नसक्ने, बोल्न नसक्ने, एउटा जाहेरी दिन सकेको छैन। अनि ज्ञानबहादुर शाही जस्ता ठगहरू राजाको चाहिँ गुणगान गाएर पैसा खाने, मासु भात खाने, दाल चामल खाने, अनि यिनले तपाईँको चाहिँ राजतन्त्र ल्याउँछन् भनेर पत्याउने, यिनले राजतन्त्र ल्याउनेवाला छैन। अब इन्डियाले तपाईँको चाहिँ अहिले हिन्दू राष्ट्रको लागि पैसाको खोलो बगाएको छ होइन। आदित्यनाथको टिमले चाहिँ अहिले खोलो बगाएको छ र पैसा नेपालमा आइरहेछ, त्यो पैसाका बलमा आन्दोलन भएको छ। आदित्यनाथको फोटो राखे पनि हामीले देख्यौँ। त्यसले गर्दाखेरि अब के छ भने इन्डियाले ल्याउने हिन्दू राष्ट्र म हो।
सर यहाँनिर है मेरो एउटा जिज्ञासा, एउटा कुरो के कुरो मिलेन भने तपाईँले नेपालको विकास र समृद्ध र नेपाली जनतालाई खुसी दिन म भारतमा बसेर अब भारतको विशेष गरिकन आर्मीहरूको चाहिँ अडिट गर्ने, म अडिटर, म नेपाली राजनीतिमा आएँ भन्ने ज्ञानेन्द्र शाहीको हल्ला छ। तपाईँ खुबी नै नभएको, क्षमतै नभएको भनिदिनुहुन्छ।
ए त्यो ज्ञानबहादुर भाइले कहाँ अडिट गरेछ? 4 वर्ष अगाडिसम्म तपाईँको चाहिँ काँडाघारीको वीरेन्द्र चोकतिर साइकलतिर लगेर सामान बेच यसो गर्ने मान्छे होइन भने तिनको हैसियत के थियो? एयरपोर्टमा तपाईँको प्लेन चढ्ने बेलामा तत्कालीन योगेश भट्टराईलाई चाहिँ मन्त्रीलाई थर्काएर हल्ला गरेर आएका बिचरा तिनले दुई चारवटा दाँत झऱ्यो होला तिनको, अलिअलि ढाडसार मस्क्यो होला। त्योभन्दा उनले के गरेका छन् भने
म त पढेको लेखेको,
अहिले के पढेको छ त्यो भाइले भने, संविधान कहाँ पढेको छ भने, के को सिए भने, के हो सिए भनेको?
उहाँ त सिए हो रे त,
त्यो विजय शाही र ज्ञानबहादुर शाही एउटै हो।
अनि इन्डियामा गएर पढे अरे नि त सिए,
अनि विजय शाही र ज्ञानबहादुर शाही एउटै हो। कहाँ पढ्यो भने
अनि सर्टिफिकेट सो चाहिँ किन गरेनन् होला यिनले?
छैन, पढेकै छैन यो भाइले, 8 क्लासमा फेल भयो होला बिचरा।
अनि ढाँटिया मान्छे राजनीति गर्न पाउँछ यो देशमा?
होइन यो देशमा यस्तै होइन हो।
इमान्दार मान्छे होइन नेता हुनुपर्ने?
अब जनताले त्यस्तैलाई जिताइदिए, हरिलठकहरूलाई जिताइन्छन्। त्यसले गर्दाखेरि राजावादीहरूभित्र पनि तपाईँको चाहिँ 10वटा तब्का छ। अब ज्ञानेन्द्र शाहको एउटा चाहना छ, भ्याटिकन सिटीको जस्तो चाहिँ राजाको रूपमा बस्ने कि भन्ने उनलाई दबाब छ। अब पारसको चाहना आफै चाहिँ हुन पाए हुन्थ्यो भन्ने छ। अब हिमानीको चाहना भनेको चाहिँ हृदयेन्द्रलाई चाहिँ राजा बनाएर नायबी भएर शासन गरौँ भन्ने छ।
अनि राजावादी आफै 10तिर फर्केका छन्, अनि यिनले राजा ल्याउँछन् त। त्यसले गर्दाखेरि यिनले जतिसुकै ल्याउँछु भने पनि जे भने पनि रैतीहरूले राजा ल्याउनेवाला छैनन्, एउटा कुरा। अर्को कुरा अब तपाईँले अघि भनेको कुरातिर आएँ म, जो त्यस्तो मान्छेलाई चाहिँ कमान्डर कसरी बनायो भन्ने सन्दर्भमा दुर्गा प्रसाईं अराजक भइरहेको बेलामा नक्कली राजावादी र सक्कली राजावादीको अन्तरसङ्घर्ष भयो र यस्तो काकताली भयो कि सक्कली राजावादीले उनलाई थाहा थियो है, उनलाई थाहा थियो त्यस्तो हुलदङ्गा हुन्छ, त्यहाँ बदनाम हुन्छ, मान्छे मर्छन् भन्ने कुरा अलरेडी सक्कली राजावादीलाई थाहा थियो र राजेन्द्र लिङ्गदेन जस्ता मान्छेहरू अरू अरू मान्छेहरूले कार्यकर्ता पनि पठाएनन्। हेर्नु
सर, मलाई यहाँनिर जिज्ञासा है, यो सक्कली राजावादी भने चाहिँ ज्ञानेन्द्र शाहीहरू अनि नक्कली भने चाहिँ दुर्गा प्रसाईहरू समूह हुन्।
होइन, नक्कली राजावादी भने ज्ञानबहादुर शाही पनि हो, अवसरवादीको नायक के हो भने त्यो भाइ बिचरा जुम्लाबाट काम गर्न अल्छीले काठमाडौँतिर आएर हल्ला गरे भरमा उसले तपाईँको चाहिँ अब सांसद खायो।
ए
हिजो
उहाँले त समृद्ध जुम्लाको सपना देख्नु भएको छ, जुम्लाका प्रत्येक स्याउहरूको बजारको व्यवस्थापन गर्छु भन्नुभएको छ।
सपना त म पनि देख्छु नि, सपना त म कहाँ गरे त ज्ञानबहादुर शाहीले, सपना त म पनि देख्छु नि, अघि बिहान पनि त म सपना देखेर आएको, भरे राति सपना देख्छु, सपना देख्दैमा के भयो त? त्यसले गर्दाखेरि ज्ञानबहादुर शाही भनेको राजाको विरोधी हो, मासु भात खान दाल भात खानको लागि राजाको पछि फेरो समाएको हो। दुर्गा प्रसाईहरू पछि आए। अब तपाईँको चाहिँ असली राजावादीहरू छन्, तिनीहरूमा टिका टिप्पणी गर्ने
होइन, राजा ज्ञानेन्द्रलाई छक्याएर मासुभात खानकै लागि यिनी पछि ला भने राजा ज्ञानेन्द्रले यिनलाई थप्पर मार्दैनन् भनेपछि
मासु भात खाने हो होइन। अहिले त भजन मण्डली चाहियो नि त ज्ञानेन्द्रलाई त, आफ्नो कुरा कसले भनिदिन्छ? महाराज नाङ्गे हिँडे पनि महाराज ठिक छ भन्ने मान्छे चाहिएको छ। त्यसैले गर्दाखेरि चाहिँ सक्कली राजावादीहरूले के भन्ने भने त्यो दिन आफ्ना कार्यकर्तालाई त्यहाँ पठाउँदा नि पठाएनन्, उनीहरू घरमा बसे। अब को कोलाई रिस उठेको थियो, रिस उठे जति गए, अब यो थाहा थियो यो हुन्छ भनेर ल तपाईँ कमान्डर भनेर दुर्गा प्रसाईलाई उचाल्दै ल म त कमान्डर भनेर जाँदाखेरि लास्टमा त्यो दिन दुर्गा प्रसाईलाई चाहिँ अब गोलीसम्म ठोक्नेसम्म प्लान बनेको भन्ने कुरा आइआइबीले पनि प्राप्त गर्यो। हेर्नु, यदि 3 बजेभन्दा पछाडि घटना घट्या भए त्यहाँ सोतर दुर्गा प्रसाईको त यतिखेर कति दिन हुन्थ्यो क्या,
गोली खान्थे। ए गोली खान्छु भनेर लुक्या हुन् अहिले भने
गोली खाने भनेर भाग्या हुन्, यिनको इन्काउन्टर हुन्छ,
कसले गर्छ? राजा ज्ञानेन्द्र समूहले गर्ने या कसले गर्ने?
होइन जसले गरे पनि इन्काउन्टर यसको गर्छन्। मैले गोप्य सूचना प्राप्त गरेको छु। अब यिनी जेलमा त आजीवन जाने नै भए।
यिनी त भारतमा सुरक्षित बसेछन् र त।
हेर्नु, अस्ति यिनी के भयो भने 15 गते तपाईँको चाहिँ दिउँसोतिर लुसुक्क हिँडे, त्यसपछि यिनी 16 गतेको बिहान 10-9 बजेतिर चाहिँ भारत पुगेका छन्, उनी अहिले त्यहीँ बसेका छन्। अनि म नेपालको मन्दिरतिर छु भनेर गफ लाउँछन्। यिनलाई अब पत्ता साफ गर्नको लागि राजावादीले नै प्लान बनाएर यिनले ज्ञानेन्द्र शाहसँग लाएर सक्कली राजावादीलाई बायस गरेर आफै कमान्डर भने, राजावादीले पनि एकदम दिमाग लगाएर ए उफ्रिने पाफ्रिने लफडा गर्ने हौ तब कमान्डर भइस् त भाइ भन्दै यो हुन्छ भने दुर्गा प्रसाईलाई थाहा थिएन है। दुर्गा प्रसाईलाई चाहिँ तपाईँको चाहिँ अब सुटै हुन्थ्यो। हेर्नुहोस्, यो अराजक भएर हिँडे केही गर्दा नहुने।
मैले यहाँलाई एउटा आशंकाको प्रश्न गर्छु, यसमा सत्यता होला या नहोला। जस्तो दुर्गा प्रसाईसँग अलिकति जनआधार भयो, राजावादीसँग जनआधार भएन र दुर्गा प्रसाईलाई राजावादीले सुरुमा लिने, किन लिने भन्दा उसको जनआधार छ। अनि दुर्गा प्रसाईलाई खुइल्याएर दुर्गा प्रसाईको समूह राजावादीले आफ्नो किताबमा लिने, यो दाउपेच त थिएन भने।
त्यो दाउपेच केही थिएन। भएको के हो भने अब हेर्नुहोस्, त्यो आज एउटा चाहिँ पत्रिकातिर मिडिया नि हेरिरहेको छु, स्याउ सुन्तला चोर्ने एकजना, हातमा बोक्ने एकजना भाटबोटी लुटपाट मान्छेको चाहिँ केपी ओलीसँग फोटो खिचाएर छ। हेर्नुहोस् हो, त्यो स्याउ चोर्ने पनि केपी ओलीकोसँग फोटो खिचाएको, दुर्गा प्रसाईं नाइके पनि अब केपी ओलीकै मान्छे, यी सबैजना मिलेर के गरेछन् यिनले भन्दाखेरि दुर्गा प्रसाईलाई कसरी सिद्ध्याउने भनेर नक्कली राजावादीहरूलाई ठेगान लाउन सक्कली राजावादीले प्लान बनाए। यो घटनामा सक्कली राजावादी कोही पनि आएन र दुर्गा प्रसाईलाई यही मौकामा चाहिँ उसलाई अब उसको एक त दुर्गा प्रसाईको चाहना पनि कसरी हुन्छ ठुलो शक्तिसँग बार्गेनिङ गर्ने शक्ति बनाउने भन्ने सन्दर्भमा दुर्गा प्रसाईं अगाडि बढे। भ्रष्टाचार व्यतिथि होइन, मिटर ब्याजी तपाईँको चाहिँ के लघुवित्तहरूका कुराहरू उठाएर चाहिँ एउटा जनमत बनाए उनले। त्यो जनमत बनिसकेपछि त्यो मुद्दा छोडे। अब चाहिँ राजा कसरी ल्याउने भनेर राजासँग निकट भएर बार्गेनिङ गर्ने उनको चाहना थियो। यो कुरो जबरजस्त दुर्गा प्रसाईं चाहिँ अगाडि बढेको रियल राजावादीहरूलाई मन परेका थिएन। उनले ग्रान्ड डिजाइन बनाएरै ड्याङ्ग त्यो कार्यक्रम हान्दै अब दुर्गा प्रसाईं तिनलाई भेट्यो भने गोली हान्छन् तिनले। हेर्नुहोस्, अब त्यो ज्यान यदि भेकमै पायो भने तिनलाई आजीवन जेलमा हालिदिन्छन्। कुरो बुझ्नुभयो नि तपाईँले।
सरलाई मेरो एउटा जिज्ञासा, जस्तो तिनकुनेमा राजावादीहरूले जब कार्यक्रम सुरु गरे नि, अब यो एक खालको रणनीति थियो भने त्यो मञ्चमा चाहिँ टियर ग्यास फाल्ने नै दुर्गा प्रसाईं समूह थिए क्या हो?
दुर्गा प्रसाईं भने त तपाईँको हतियारै बोकेर हिँड्ने मान्छे हेर्नुहोस्, सर्वोच्चमा त्यत्रो मेसिन गन नामै नसुने मेसिन गन लगाएर चाहिँ तेर्साए, संचार सेट उनीसँग होइन। अनि त्यो चाहिँ नेपाल सरकारले गरेको होइन। अब सिभिलमा हुन्छ नि जसले जसलाई फुत्त एउटा जब असुर यासको डल्लो बोकेर हिँड्न सकिन्न होला र।
भनेपछि त्यो घरको छतमा बसेर फाले या घर पछाडिबाट त्यो छत घर नगाएर फाले, के भन्नुहुन्छ यहाँ?
अब त्यो विषय त तपाईँको सूक्ष्म रूपमा अनुसन्धान गर्नुपर्छ होइन, जिरो लेभलदेखि अनुसन्धान गर्नु पर्यो।
जो समूह चाहिँ दुर्गा प्रसाईकै थिए भन्ने यहाँको कटाक्ष हो।
जे होस् अब यस्तो छ, अब त्यहाँ भद्रगोल डामाडोल गर्ने त्यो दुर्गा प्रसाईको समूह हो। अब को कोले घुसपेट गराए, को कसको योजना थियो त्यहाँ, अब यही मौका हो कि दुर्गा प्रसाईको चाहिँ त्यहाँ सुट गरिदिने।
तर यो नि हुनसक्छ नि त, राजा ज्ञानेन्द्रले एउटा विध्वंस आन्दोलनको टेलर कस्तो हुन्छ भनेर हेर्ने इच्छाको थियो कि ज्ञानेन्द्र शाहलाई?
त्यही त ज्ञानेन्द्र शाहसँग भेटेर नै कमान्डर तोकिएमा भने त दुर्गा प्रसाईले भनेकै हो त होइन। त्यसैले गर्दाखेरि दुर्गा प्रसाईं अब उनीलाई अब केही दिनभित्रमा पक्राउ परेर उनी आउँदैछन् होइन।
यिनी यस्तो निडर नेता अहिले चाहिँ किन लुके भने?
यिनी निडर होइनन् भने डर पो कायर हो। सन्कीमा आएको बेला त जो पनि
अनि कायर लिडर त्यत्रो पुलिसहरूको बीचमा आऊ आऊ भन्दै गाडी तानेर अगाडि कुद्छ भने निडर होइन?
नकुद्या भए सटरभित्र पस्याएको त तपाईँ पस्या हो र? अनि सटरबाट फुत्त निस्केर कुले लाम ठोक्या को त? अनि आमा कसम खाएर भन्छु म भाग्दिनँ के, म भाग्दै भाग्दिनँ, कहाँ भाग्छौ नि भाइ?